म ब्लड क्यान्सरको क्रोनिक फेजबाट पीडित छु। डाक्टरले कहिले नै निको हुँदैन, कन्ट्रोल मात्र गर्न मिल्छ भन्नुभएको छ। यसको उपाय केही छ त गुरुदेव? संसारमा सबै कुराको उपाय हुन्छ, त्यसैले गुरुदेव बेस्ट आइडिया दिनुहोला भनेर लेख्नु भएको छ। त सुभाषजी, आउनुहोस्, तपाईँको समस्यामा गुरुदेव के सुझाव दिनुहुन्छ हामी पनि श्रवण गरौँ।
प्रकाशजी, संसारमा सम्भव र असम्भव दुवै कुरा मान्छेमा निर्भर हुन्छ। आँखा बन्द गर्ने हो भने हरेक प्रकाश असम्भव हुन्छ, आँखा खोल्ने हो भने सबै अँध्यारो असम्भव हुन्छ, किनकि हामीले प्रकाश बाल्छौँ। त्यसकारण सम्भव र असम्भव हामीले बनाउने कुरा हो। हामीले सम्भव बनाए सम्भव बन्ने हो, असम्भव बनाए असम्भव बन्ने हो। यही सन्दर्भमा मैले यहाँलाई दिनुपर्ने उदाहरण भनेको स्वास्थ्य सम्बन्धित हो, किनकि यहाँ रोगबाट पीडित हुनुहुँदो रहेछ। एकजना बिरामी जसलाई डाक्टरहरूले के भनेका थिए भने, अब तिम्रो रोग कुनै पनि हालतमा निको हुँदैन, तिम्रो रोग निको हुने चान्सै छैन। त्यसरी डाक्टरले घोषणा गरेको बिरामीले खोज गरे, अनुसन्धान गरे आफैले, यदि मूलधारको औषधिबाट अथवा एलोप्याथीबाट मलाई ठिक हुँदैन भने त्यसका अरू पनि त उपाय छन् संसारमा। उनले खोज गरे। खोज गर्दा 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 उनी अन्ततः आफ्नो रोगलाई निको पार्न सफल भए। त्यसपछि उनले एउटा किताब लेखे, एन एनाटोमी अफ इलनेस। त्यो किताबले उनलाई विश्वविख्यात बनाइदिए। यो किताबको नाम याद राख्नुहोस्, एन एनाटोमी अफ इलनेस। यो किताबका लेखकले आफ्नो जिन्दगीभरको कहानी र आफूले त्यो रोग जसलाई डाक्टरले कहिल्यै निको हुँदैन भनेका थिए त्यसमाथि विजयको कहानी लेख्न सफल भएका छन्। भनाइको मतलब मान्छेले चाहने हो भने असम्भव भन्ने केही हुँदैन, तर मान्छेले चाहनुपर्छ, भित्रैदेखि चाहनुपर्छ, त्यसको लागि एक्सपेरिमेन्ट गर्नुपर्छ, खोज गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। खोज र अनुसन्धान जारी राख्ने हो भने असम्भव केही छैन भन्नेको एउटा उदाहरण चाहिँ नर्मन क्विजिनको कहानी भयो। अब नर्मन क्विजिन बाहेक अर्को यहाँलाई प्रेरणाको पात्र हुन सक्छ Thomas Alva Edison. Thomas Alva Edison त्यो व्यक्ति जसले चिमको आविष्कार गर्न खोज्दा वैज्ञानिकहरूले समेत आलोचना गरेका थिए, किनकि चिम साइन्टिफिकल्ली बल्दैन भन्ने उनीहरूको अवधारणा। चिम बल्नको लागि, आगो बल्नको लागि अक्सिजन चाहिन्छ। चिमभित्र अक्सिजन राखिदियो भने त्यो हावा फुकेर चिम फुट्छ। अब हावा नै झिक्ने हो भने अक्सिजन कहाँबाट पाउने? त्यसकारण अक्सिजन बिनाको भ्याक्युम हुनै सक्दैन र भ्याक्युममा चिम बल्नै सक्दैन भन्ने वैज्ञानिक तथ्यलाई याद राख्नुहोस्। यो शब्द वैज्ञानिक तथ्यलाई समेत थोमस अल्वा एडिसनले 999 पटकको असफलतापछि सिद्ध गरिदिए कि असम्भव भनेको केही छैन। यदि सामान्य रुल भेटिँदैन सफलताको भने असामान्य रुल, एक्सेप्सनल रुल प्रकृतिमा बाँकी छ। यदि तिमीले एक्सेप्सनल रुल खोज्न सक्यौ भने तिम्रो लागि असम्भव भन्ने केही पनि छैन। तर दुर्भाग्य के त भन्नाले एक्सेप्सनल रुल खोज्नको लागि जिन्दगीको सम्पूर्ण कुरा छोडेर एउटै चिज मात्रै खोज्नुपर्छ, त्यो पाए बाँच्ने हो, नपाए मर्ने हो भनेर जान सक्नुपर्छ। याद राख्नुहोस् यो शब्दावलीलाई, पाए बाँच्ने, नपाए मर्ने हो, मलाई अरू केही पनि चाहिँदैन, यो मैले सिद्ध गरेरै छोड्छु भनेर सबै कुरा छोडेर थोमस एल्वा एडिसन जस्तै लाग्ने हो भने असम्भव भन्ने संसारमा चाहिँ केही छैन। त्यसकारण असम्भव र सम्भव हामीले निर्माण गर्ने कुरा हो, प्रकृतिको कुरा होइन भनेर बुझ्नुपर्छ। यो मान्छेको क्षमता औकातले नाप्ने कुरा। अतः यहाँको रोगको सन्दर्भमा पनि यस्ता धेरै उदाहरणहरू पाइन्छन् प्रकृतिमा। एकजना मान्छे जसलाई चाहिँ एचआइभी भएको थियो, म्याजिक जोन्सन, जो बास्केटबलका खेलाडी हुन्, उनी 1981मा नै एचआइभी पोजिटिभबाट ग्रसित, अब यो मान्छे धेरै दिन बाँच्दैन भनेका थिए डाक्टरहरूले, तर उनी अहिले पनि जीवित छन्, अहिले पनि स्वस्थ छन्, किनकि उनले अपवादको नियम पत्ता लगाउँदै गए। भोजनबाट, त पर्फेक्ट भोजन के हो, पर्फेक्ट एक्सर्साइज के हो र पर्फेक्ट हेल्थी रहनको लागि के के गर्नुपर्छ त्यसकै मात्रै अनुसन्धान गरेर आफ्नो लागि त्यो सिस्टम उनले फेला पारे, जुन सिस्टमले उनका समकक्षीहरू, उनका समकालीन त्यही रोगबाट पीडितहरू धराधर मर्दै गए, लाखौँको सङ्ख्यामा मर्दै गए, तर पनि म्याजिक जोन्सन बाँचेको बाँचे छन्। Can you imagine it? त्यसकारण यो तपाईँको चोइसको कुरा हो, तपाईँले खोज गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। एउटा पछिल्लो समयमा पनि मैले सुनेको समाचार के थियो त भन्नाले एकजना मान्छेलाई यस्तै रोग लागेको थियो, एड्स, HIV positive. अनि डाक्टरले के भने त भन्नाले अब सक्यो तिम्रो जिन्दगी, अब धेरै बाँकी छैन, त्यसकारण चाहिँ जे जे गर्नु छ गर्नु भने। त्यसपछि जागिरबाट राजीनामा दिए उनले। अनि त्यसपछि उनी इन्डिया घुम्न आए। उनले सबै कुरा गरे, जीवनमा जे जे गर्न उनी हिचकिचाउँथे, पोजिटिभ कुराहरू जे जे गर्न हिचकिचाउँथे, यात्रा गर्न हिचकिचाइरहेका थिए, परिवार छोड्न हिचकिचाइरहेका थिए, देश छोड्न हिचकिचाइरहेका थिए, मेडिटेसन गर्न हिचकिचाइरहेका थिए, योग गर्न हिचकिचाइरहेका थिए। सबै हिचकिचाहटको बीचमा बाँचिरहेको त्यो मान्छे सबै हिचकिचाहटलाई चाहिँ फालेर सबै गर्ने, अब किनकि मर्ने नै छ भने किन नगर्ने सबै भनेर गर्दा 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 लास्टमा त उनी निको भइरहेको रे। Can you imagine it? त्यसकारण निको हुने तरिका पनि संसारमा छन्, तर त्यो तरिका अरूले बताउँदैन तपाईँलाई। चाहे कुनै पनि रोग जो असाध्य रोग छ त्यसबाट निको हुने तरिका तपाईँ आफैले खोज्नुपर्छ, किनकि त्यो एकले खोजेको कुरा अर्कोलाई काम लाग्दैन। अब पलाउदिन भन्ने एकजना मान्छेलाई HIV positive भएको थियो। पलाउदिन परेड म्यागजिनले बकाइदा उनको रिपोर्ट छापेको थियो। उनले पनि सबै कुरा छोडेर अनुसन्धान गर्दा गर्दा स्वमूत्रमा आए, स्वमूत्र पनि पान गरे, अरू पनि सबै व्यायाम मेडिटेसन सबै गर्दा गर्दा लास्टमा त पलाउदिन पनि निको भइरह्यो। तर त्यही स्वमूत्र पान चाहिँ सबैलाई निको पार्दैन। त्यसकारण केले कसलाई निको पार्छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन। अब जाँदा जाँदै मैले भन्नुपर्ने यहाँलाई कुरो के त भन्नाले पहिलो काम भिजुअलाइजेसन थेरापी गर्नुहोस्। यसले चाहिँ क्यान्सर जस्ता रोगमा 20%लाई निको पारेको, सबैलाई नभए पनि जो सबकन्सियस माइन्डको डेफ्टमा गए तिनीहरूको क्यान्सर निको भएको पनि कहानी छन्। डाक्टर सिमोन्टन्स दम्पतिले 70को दशकमा क्यान्सरका पेसेन्ट्सहरूलाई एक्सपेरिमेन्ट गरेका थिए। सबै औषधिको बावजुद, सबै अब मेडिकल्ली चाहिँ जे जे उपलब्ध छ त्यो काम पनि गर्ने, अनि त्यसपछि चाहिँ भिजुअलाइजेसनमा जाने, मेडिटेसन गर्ने, मेडिटेसनको डेफ्टमा गएर आफ्नो शरीरभित्र छिर्ने मेडिटेसनमै, कल्पनामै, अनि त्यहाँ भएका चाहिँ व्हाइट सेल्सहरू र क्यान्सर डेड सेल्सहरूलाई कल्पना गर्ने। डेड सेल्सहरू बढ्दो छ, त्यो बढिरहेको सेलले नै चाहिँ मान्छेलाई क्यान्सरस बनाएर मार्ने हो। त्यो डेड सेललाई कल्पना के गर्ने त भन्नाले साना साना मुसा बिरालोको रूपमा कल्पना गर्ने र व्हाइट सेल जसले डेड सेललाई खान सक्छ, जसलाई चाहिँ इम्युन सिस्टमको एउटा पार्ट भनिन्छ, त्यो व्हाइट सेलले डेड सेललाई खाएको कल्पना गर्नलाई डेड सेललाई पहिला मुसाको रूपमा या बिरालोको रूपमा, डुम्सीको रूपमा, सानो जनावरको रूपमा कल्पना गर्ने, अनि त्यसपछि चाहिँ अरू सेलहरूलाई बाघको रूपमा, शेरको रूपमा कल्पना गर्ने मेडिटेसनमा। अनि मेडिटेसनकै डेफ्टमा गएर बाघले ती मुसा, डुम्सी, बिरालोलाई top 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 टिप्दै खाइरहेको छ, टिप्दै खाइरहेको छ, टिप्दै खाइरहेको छ, ग्वाम ग्वाम खाइरहेको चाहिँ कल्पना गर्ने। यो कल्पना 20 मिनट बिहान, 20 मिनट दिउँसो, 20 मिनट बेलुका, यसरी गर्दै जाँदा एउटै सेसनमा पनि व्हाइट सेलहरू बढेको देखियो, व्हाइट सेलहरू शक्तिशाली, अनि डेड सेलहरू घटेको देखियो। पछि त हुँदा हुँदा जो डेफ्टमा गए 20% मान्छेको त क्यान्सर निको भइरहेको। डाक्टर सिमोन्टन्स, तपाईँले नेटमा पनि खोज्न सक्नुहुन्छ। यसकारण सम्भावना चाहिँ धेरै कुराको छन्, तर सम्भावनालाई सिद्ध गर्ने मान्छेको खाँचो छ दुनियाँमा, सम्भावनाको खाँचो छैन।
गुरुदेव, म धेरै सपना देख्छु। सपना भनेको के हो? सपनालाई अरूको माइन्डको वेभले असर पार्छ कि पार्दैन भनेर सोध्नु भएको छ।
त बन्धु, सपना मनको अर्को पाटो अवचेतन मन हुन्। सपनाको विश्लेषण गर्दा विज्ञहरूले, सिगमन्ड फ्रोइड जस्ता विद्वानहरूले, मनोवेत्ताहरूले 10 किसिमका सपनाको व्याख्या गरेका छन्। अब ती सबै सपनाको व्याख्या यहाँ आवश्यकता छैन। यहाँ बुझ्नुपर्ने, हामीलाई काम लाग्ने कुरो के हो भने, जब हामीलाई पोजिटिभ सपना आइरहेको हुन्छ, हाम्रा पोजिटिभ सपना देख्ने दिनहरू हुन्छन्। त्यो दिनको संकेत के हो त भन्नाले रातमा देखिएको पोजिटिभ सपनाले जीवन ठिकसँग अगाडि बढिरहेको छ, जीवनमा जे गरिरहनु भएको छ राम्रो भइरहेको छ, स्याबास, तिमी अगाडि बढ, तिमी अगाडि बढ्दै जाऊ, किनकि जे तिमीले खोजेका छौ त्यो पाउने नै छौ, तिमीले चाहिँ केही चिन्ता लिनु पर्दैन, सब कुछ ठिकठाक छ। यद्यपि सङ्घर्ष चलिरहेको होला जीवनमा, यद्यपि लक्ष्य हासिल होला र नहोला भन्ने पीडा होला जीवनमा, तर यो जम्मै अन्यल र द्वन्द्वको बीचमा पनि एउटा सन्देश र सङ्केत के हो त भन्नाले सपना यदि सकारात्मक छ भने ठिक हुँदैछ रिजल्ट, प्रोसेस जतिसुकै गाह्रो भइरहेको भए पनि ठिक छ रिजल्ट, अगाडि बढ्नु भन्ने सङ्केत हो। यदि सपना नेगेटिभ आइदियो यी दिनमा, आज पनि नेगेटिभ देखेँ, भोलि पनि नेगेटिभ देखेँ, पर्सि पनि नेगेटिभ सपना देखेँ, नेगेटिभ सपना भनेको अब उड्दै जाँदा खसेको, हिँड्दै जाँदा लडेको, कसैले लखेटेर ल्याएको, नदीमा डुबेको आदि इत्यादि सपनाहरू देख्न थाल्यो भने जस्तो नहुने सपना, डरलाग्दा सपनाहरू देख्न थाल्यो भने यसको पनि सन्देश छ। यसको सन्देश हो कि बाबु तिमी अब अगाडि बढ्न पाउँदैनस्, त अब अगाडि बढ्न पाउँदैनस्, किनकि तैँले रिजल्ट सही पाउँदै पाउँदैन, किनकि प्रोसेस गल्ती भइरहेको छ। अब आउने जीवनमा तिमीले जुन काम गरिरहेका छौ त्यो कामको अन्जाम गलत हो। यसलाई यसरी बुझ्नुहोस् बन्धु, जसरी हामीले हिसाब गर्दाखेरि एउटा हिसाबको उत्तर हुन्छ र अर्को हिसाबको प्रोसेस हुन्छ, रिजल्ट र प्रोसेस, एन्सर र प्रोसेस। यदि प्रोसेस गलत गयो भने रिजल्ट गलत जान्छ। प्रोसेस नमिलाउने अनि उत्तर मात्रै मिलाउने यो कहिल्यै पनि हुँदैन, यो भुलेर मात्रै हुन्छ। प्रोसेस नमिलेसम्म उत्तर चाहिँ मिल्दैन, एन्सर मिल्दैन। यदि एन्सर मिलाउनु छ भने प्रोसेस चाहिँ ठिक हुनुपर्छ। त्यस्तै एन्सर नमिल्नुको कारण प्रोसेस नमिल्नु हो, एन्सर मिल्नुको कारण प्रोसेस मिल्नु हो भनेर बुझ्नुपर्छ। त्यस्तै हाम्रो जीवनमा पनि हामीले दिउँसो प्रोसेस गर्छौँ, त्यो दिउँसो गरेका कर्महरू, प्रोसेसहरू यदि गलत गयो भने सपनाले सङ्केत के दिइरहेको हुन्छ त भन्नाले तिमीले गरिरहेको हिसाबको प्रोसेस मिलेको छैन, त्यसकारण त्यो हिसाबलाई छोड, अर्कै हिसाब गर। त्यसको एउटा सन्देश के हो त सपनाको भन्नाले तिमीले गरिरहेको काम छोड, चेन्ज the trend. तिमीले जे काम गरिरहेका छौ अब त्यसको अन्जाम पोजिटिभ आउँदैन, त्यसकारण त्यो कामको शैली फरक पार, त्यो काम गर्ने तरिका फेर, या त कामै फेर, या त काम गर्ने तरिका फेर। यदि फेरिएन भने, चेन्ज गरेन भने अब आउने रिजल्ट भनेको गलत रिजल्टै आउँछ। त्यो कुरा चाहिँ पहिल्यै सपनाले देखाइसकेको हुन्छ। अतः सपना भनेको हाम्रो लागि पथ प्रदर्शक पनि हो। अब सपना धेरै किसिमका हुन्छन्, मैले भनिहालेँ 10 किसिमका सपनाको कुरा। एक किसिमको साला खाला सपना यही हो हाम्रो जीवनमा चाहिने सपना। त्यसकारण हामीले सपनालाई चाहिँ शीर्षक सहित सुतेको बेलामा सार्न सक्यौँ भने, सुतेको बेलामा सुतेर उठ्नु पर्यो सार्नलाई, उठेर चाहिँ सार्न सक्यौँ भने त्यो सपनाको विश्लेषण गरेर, एनालाइसिस गरेर हामी कता गइरहेका छौँ त, पोजिटिभ सपना र नेगेटिभ सपना र न्युट्रल सपना, तीन किसिमका सपना आउँछन्। पोजिटिभ सपनाको सङ्ख्या चाहिँ बढी छ, नेगेटिभ सपनाको सङ्ख्या कम छ, न्युट्रल सङ्ख्या थोरै छ भने पोजिटिभ सङ्ख्याले जित्यो भने तपाईँ अगाडि बढिरहनु भएको छ, नेगेटिभ सङ्ख्याले चाहिँ जित्यो भने तपाईँ अब यो बाटो फेर्नुपर्छ भन्ने सङ्केत हो।